चेक हुन्छ। याद गर्नुहोस् त, किन मानिसहरूले उत्पत्तिको पुस्तकमा हैन धेरै समस्याहरू भेटाउँछन्, हैन? किन उनीहरूसँग त्यहाँ चाहिँ शङ्का उत्पादन हुन्छ? किन उनीहरूले उत्पत्तिको पुस्तकमा लेखिएका कुराहरूलाई स्वीकार गर्नुको निम्ति सङ्कोच गर्दछन्, हैन? किन? किनकि अर्थ खोलाइका नियमहरूलाई सही तरिकाले प्रयोग नगरेको कारण, बाइबलीय अर्थ खोलाइका नियमहरूलाई सही तरिकाले प्रयोग नगरेको कारण। याद गर्नुहोस् त, हामी बाइबलीय अर्थ खोलाइलाई कसरी प्रयोग गर्छौँ, कसरी अर्थ खोल्छौँ बाइबललाई? अक्षरश, अर्थात् जे लेखिएको छ त्यही। यदि बाइबलले भन्छ परमेश्वरले बोल्नुभयो र उज्यालो भयो भने परमेश्वरले बोल्नुभयो र उज्यालो भयो कि, त्यहाँ चाहिँ अरू केही पनि गर्नु भएन परमेश्वरले। याद गर्नुहोस् त, अरू केही पनि गर्नु भएन, परमेश्वरले साधारण रूपमा बोल्नुभयो र उज्यालो भयो। अक्षरश भनेको के हो? ठ्याक्कै त्यही जे भनेको छ त्यही। अनि त्यसपछि व्याकरणीय भनेर भनिन्छ। व्याकरणीय भनेको के हो? व्याकरण अर्थात् त्यहाँ चाहिँ भूतकालमा भनिएको छ कि वर्तमानकालमा भनिएको छ कि भविष्यकालमा भनिएको छ कि अरू धेरै कुराहरू होइन। त्यहाँ चाहिँ कुन क्रियापद प्रयोग गरिएको छ अनि कसको निम्ति प्रयोग गरिएको छ, त्यहाँ चाहिँ धेरै कुराहरू आउँछन् व्याकरणभित्र, होइन? व्याकरणभित्र हरेक भाषामा त्यहाँ चाहिँ व्याकरण हुन्छ, होइन? हरेक भाषामा त्यहाँ चाहिँ व्याकरण हुन्छ। अनि व्याकरणको आधारमा र सँगसँगै ऐतिहासिक रूपमा, होइन, ऐतिहासिक रूपमा हामी के गर्छौँ? वचनलाई अर्थ खोल्दछौँ ऐतिहासिक रूपमा। ऐतिहासिक रूपमा अर्थात् हामी ऐतिहासिक पृष्ठभूमिलाई पनि त्यहाँ चाहिँ के लगाउँदछौँ। उदाहरणको निम्ति कोरिन्थीको मण्डलीमा पावलले भन्छन् स्त्रीहरूलाई शिर ढाक्नको निम्ति, अरू कुनै मण्डलीलाई किन भन्दैन? किन कोरिन्थीको मण्डलीमा मात्रै स्त्रीहरूलाई शिर ढाक्नको निम्ति भन्छ? किन? त्यहाँ चाहिँ एउटा ऐतिहासिक पृष्ठभूमि छ। त्यहाँ चाहिँ ऐतिहासिक पृष्ठभूमि छ। के हो तपाईँहरूलाई थाहा छ? थाहा छ? थाहा छ, त्यही भएर म बताउँदिनँ है अहिले। ओके, जब हामी कोरिन्थीमा हेर्छौँ भने त्यो कोरिन्थीको सहर चाहिँ कस्तो थियो त? मूर्ति पूजकहरूको सहर थियो नि त, होइन? मूर्ति पूजकहरूको सहर थियो। अनि त्यहाँ चाहिँ स्त्रीहरू चाहिँ के गर्थे? मन्दिरमा वेश्याकर्म गर्ने काम गर्दथे। अनि त्यहाँ चाहिँ मन्दिरहरूमा त्यहाँ चाहिँ के भनिन्थ्यो भने यिनीहरूलाई चाहिँ देवकन्या भनेर भनिन्थ्यो। अहिले पनि इन्डियाको कति मन्दिरहरूमा हुन्छ यो, मैले सुनेको छु, होइन? देवकन्या भनेर भनिन्छ। उनीहरू चाहिँ मन्दिरमै बस्छन् र उनीहरू के गर्छन्? मन्दिरमा आउने भक्तहरूसँग उनीहरूले सम्बन्ध राख्दछन्, होइन? सम्बन्ध राख्दछन्। अनि उनीहरू चाहिँ के गर्छन् त? मन्दिरमा औपचारिक रूपमा नै वेश्याकर्म गर्दछन्, होइन? वेश्याकर्म गर्छन्। अनि उनीहरूलाई चिन्ने तरिका चाहिँ के हुन्थ्यो त? उनीहरूको शिर चाहिँ के गरेको हुन्थ्यो? कपाल चाहिँ खौरिएको हुन्थ्यो, टक्लो भन्छौँ नि हामी, होइन? टक्लो पारिएको हुन्थ्यो, होइन? अनि उनीहरूलाई सजिलै मानिसहरूले चिन्न सक्थ्यो, यो चाहिँ के हो? देवकन्या, होइन? मन्दिरमा चाहिँ योसँग वेश्याकर्म गर्न पाइन्छ भनेर उनीहरूले चिन्न सक्थ्यो। अनि त्यस्ता स्त्रीहरूले पनि के गरेका थिए त? विश्वास गरेका थिए नि त। के उनीहरूलाई चाहिँ येशू ख्रीष्टले प्रेम गर्नुहुन्न र? के उनीहरूलाई चाहिँ येशू ख्रीष्टले मुक्ति दिन सक्नुहुन्न र? के उनीहरूको पाप चाहिँ क्षमा हुँदैन र? हुन्छ नि त, होइन? अनि त्यस्ता स्त्रीहरूले पनि विश्वास गरेका थिए, मुक्ति पाएका थिए, उनीहरू मण्डलीमा आउँथे। अनि अब बाहिरको मानिसहरूले हेर्ने दृष्टिकोण त के हुन्थ्यो? यिनीहरू त के हुन्? देवकन्याहरू हुन्। ए, मण्डलीमा पनि यस्तो हुँदो रहेछ भनेर मानिसहरूले भन्ने भयो नि त, होइन? त्यसो अरू विभिन्न समस्याहरू त्यसबाट निम्तिनु भयो नि त। अनि त्यसको निम्ति पावलले के भन्छन्? स्त्रीहरूलाई शिर ढाक्नको निम्ति भन्छ। सजिलो छ, ऐतिहासिक पृष्ठभूमि भनेको त्यस्तो। याद गर्नुहोस् त। अनि इतिहासमा त्यो ठाउँमा कस्तो रहनसहन थियो अथवा कस्तो प्रकारको परम्पराहरू थियो, अनि त्यहाँ चाहिँ मानिसहरू कस्तो प्रकारले जिउँदथे भनौँ, उनीहरूको आर्थिक अवस्था कस्तो थियो, अब धेरै कुराहरू त्यसमा हेरिन्छ, होइन, ऐतिहासिक पृष्ठभूमिमा। अनि हामी के गर्छौँ? जहिले पनि बाइबललाई अक्षरश, व्याकरणीय र ऐतिहासिक तवरले अर्थ खोल्दछौँ। यसलाई एक्सेजेजिस पनि भनिन्छ, एक्सेजेजिस र आइसोगोगिक्स भनिन्छ, होइन? एक्सेजेजिस र आइसोगोगिक्स भनिन्छ। एक्सेजेजिस भनेको चाहिँ अक्षरश व्याकरणीय आधारमा अर्थ खोल्नु र आइसोगोगिक्स भनेको चाहिँ ऐतिहासिक पृष्ठभूमिलाई निहालेर बाइबलको अर्थ खोल्नु। अनि त्यसपछि त्यहाँ चाहिँ अर्को एउटा अर्थ खोलाइ छ जसलाई एजिगेसिस भनिन्छ। एजिगेसिस भनेको चाहिँ के हो त? आफ्नो दृष्टिकोण अनुसार बाइबलको अर्थ खोल्नु। अनि त्यहाँ चाहिँ धेरै समस्याहरू कहाँबाट सुरु हुन्छ? जब मानिसहरूले आफ्नो दृष्टिकोण अनुसार, उनीहरूसित पहिल्यै दृष्टिकोण छ कुनै विषयमा, याद गर्नुहोस्, उनीहरूसित पहिल्यै धारणा, पूर्वनिर्धारित धारणाहरू छन्, अनि उनीहरूले बाइबल पढ्छन् र बाइबलमा त्यो धारणाहरूलाई के गर्छन्? लागू गराउँछन् क्या, प्रयोग गर्छन्।
अनि त्यहाँबाट चाहिँ के हुन्छ? धर्मशास्त्रको गलत अर्थ खोलाइ हुन्छ। त्यही भएर कहिले पनि हामी आफ्नो धारणा अनुसार, हाम्रो पूर्व मान्यता अनुसार के गर्दैनौँ? बाइबललाई अर्थ खोल्दैनौँ। तर बाइबलद्वारा चाहिँ हामी के गर्छौँ? आफ्नो धारणाहरू निर्माण गर्दछौँ। बाइबलले जे भन्छ त्यसको आधारमा हामी आफ्नो धारणाहरू निर्माण गर्न आवश्यक छ है, आवश्यक छ। अनि हामीले जब धर्मशास्त्रको अर्थ खोलाइ गर्छौँ भने, होइन, अर्थ खोल्छौँ भने हामीले ध्यानसँग त्यो खण्डलाई निहाल्न आवश्यक छ, होइन, अवलोकन गर्न आवश्यक छ। त्यसपछि त्यहाँ छेउ भएको महत्त्वपूर्ण विषयहरूलाई ध्यान दिन आवश्यक छ नि। त्यहाँ छेउ महत्त्वपूर्ण शब्दहरू हुन सक्छन्, होइन, वाक्यांशहरू हुन सक्छन्, तिनीहरूलाई ध्यान दिन आवश्यक छ। अनि सन्दर्भलाई निहाल्न आवश्यक छ। याद गर्नुहोस् त, सन्दर्भ महत्त्वपूर्ण हुन्छ। अनि कहिलेकाहीँ यसकारण भनेर सुरु गरिएको हुन्छ, अनि त्यसपछि अर्कै कुराहरू त्यहाँ छेउ लेखिएको छ। त्यो कुरालाई बुझ्नको निम्ति हामीले यसकारण भनेपछि के गर्नु पर्यो त? त्यसको सन्दर्भलाई खोज्न अघिल्लो अध्यायमा जानु पर्यो। त्योभन्दा अगाडिको अध्यायमा, दुई अध्यायमा यसकारण भनेर सुरु गरिएको छ भने एक अध्यायमा जानु पर्यो त्यसको सन्दर्भलाई समात्नको निम्ति, होइन? एक अध्यायमा के भनिएको छ जस कारणले त्यहाँ चाहिँ यसकारण भन्ने शब्द प्रयोग गरिएको? शिव तिमी आज उता नजानु, यसकारण, होइन, यसकारण शिव तिमी आज उता नजानु भनेर मैले भने। अब शिवले के भन्ने? यसकारण भन्नुभएको छ भनेपछि त्योभन्दा अगाडि पनि केही भन्नुभएको थियो नि त, होइन? केही थियो नि त, होइन? केही भन्नुभएको थियो, सन्दर्भ छ त्यहाँ छेउ भनेर शिवले के गर्नु पर्यो त? अगाडिको कुरालाई खोज्नु पर्यो, होइन? त्यस्तै हामीले बाइबलमा पनि के गर्नु जरुरी छ? सन्दर्भलाई निहाल्न आवश्यक छ, होइन? सन्दर्भलाई निहाल्न आवश्यक छ। अनि यस धर्मशास्त्रलाई धर्मशास्त्रसँगै जाँच्न आवश्यक छ। याद गर्नुहोस् त, धर्मशास्त्रले नै धर्मशास्त्रलाई के गर्छ? अर्थ खोल्दछ, अर्थ खोल्दछ हो। त्यहाँ चाहिँ कमेन्ट्रीहरू छन्, होइन? त्यहाँ चाहिँ विभिन्न असल असल पुस्तकहरू छन्, तर त्यो कमेन्ट्रीहरूको आधारमा, पुस्तकहरूको आधारमा हामी धर्मशास्त्रको के गर्दैनौँ? अर्थ खोल्दैनौँ। तर हामी के गर्छौँ? धर्मशास्त्रद्वारा नै धर्मशास्त्रको अर्थ खोल्छौँ र ऐतिहासिक दृष्टिकोण अनुसार हामी के गर्छौँ? धर्मशास्त्रको अर्थ खोल्छौँ। अनि हर्मेन्युटिक्स क्लास होइन ल, हर्मेन्युटिक्स क्लास होइन, यति नै। तपाईँले हर्मेन्युटिक्स क्लासमा सिक्नुहुनेछ, होइन? बाइबलको अर्थ खोलाइको क्लासमा धेरै कुराहरू, सबै कुराहरू अझ विस्तृत तरिकाले त्यहाँ चाहिँ तपाईँले सिक्नुहुन्छ। अब हेर्नुहोस् त, जब हामी उत्पत्तिको पुस्तकलाई अक्षरश अर्थ खोल्दैनौँ, होइन, यसको ऐतिहासिक पृष्ठभूमि अनुसार याद गर्नुहोस् त, व्याकरणीय, होइन, अक्षरश व्याकरणीय अर्थ खोल्दैनौँ भने के हुन्छ? त्यहाँ समस्या हुन्छ। के समस्या हुन्छ हेर्नुहोस् त, उत्पत्ति 1 अध्यायको 1 पद, सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो, अनि पृथ्वी आकार बिनाको र शून्य थियो, अनि गहिरा सागरको सतहमाथि अन्धकार थियो, अनि परमेश्वरको आत्मा पानीको सतहमाथि घुमिहिँड्नुहुन्थ्यो, होइन, घुम्नुहुन्थ्यो। अब यहाँ चाहिँ याद गर्नुहोस् त, मसित पहिला एउटा के छ? पूर्वधारणा छ। के धारणा? मैले स्कुलमा सिकेको छु, त्यहाँ चाहिँ के थियो? क्रम विकासवाद भएको थियो, बिग ब्याङ भएको थियो, होइन? अनि भनौँ त्यहाँ चाहिँ एउटा यस्तो लामो समय थियो जब कुनै पनि जीवहरू थिएन, होइन? पृथ्वी अन्धकार थियो, होइन? विकासवादले त्यही भन्छ नि त, होइन? केही समयसम्म त केही पनि थिएन, बिस्तारै सबै कुराहरू हुँदै आयो भनेर विकासवादले सिकाउँदछ। अनि त्यो कुरा मेरो मनमा छ नि त, अनि म बाइबल पढ्छु त्यहाँ, अनि त्यही मसित पूर्व मान्यता भएको कारण सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो, ए परमेश्वरले बनाइसक्नुभयो, होइन? तर आकार बिनाको शून्य अन्धकार भनेपछि यहीँ छेउ चाहिँ के भएको हुनुपर्छ? विकासवाद भएको हुनुपर्छ, होइन? क्रम विकासवाद चाहिँ यहीँ छेउ हुनुपर्छ। याद गर्नुहोस् त, अब यसलाई हामीले के नगरेको कारण? अक्षरश व्याकरणीय ऐतिहासिक पृष्ठभूमि अनुसार अर्थ नखोलेको कारण यहाँ चाहिँ समस्या आयो, होइन र? समस्या आयो। यहाँ चाहिँ के भनेको, परमेश्वरले आकाश र पृथ्वी बनाउनु भयो, सृष्टि गर्नुभयो, तर त्यसमा भएका धेरै कुराहरू त बनाउनु बाँकी छ नि त भनेर हामी बुझ्दैनौँ। जब परमेश्वरले आकाश र पृथ्वी बनाउनु भयो, पृथ्वी त पानी मुनि राखिएको थियो, अनि त्यो कुरा हामी बुझ्दैनौँ। त्यही भएर त परमेश्वरको आत्मा के गर्दै हुनुहुन्थ्यो? पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। परमेश्वरले उज्यालो बनाउनु भएको थिएन भन्ने कुरालाई हामी बुझ्दैनौँ। किन? किनकि सन्दर्भ हामीले पढेनौँ नि त, मुनिसम्म पढेनौँ हामीले। सन्दर्भ त अझै अगाडि जाँदैछ त, विवरण त अझै हेर्नै बाँकी छ त। अनि परमेश्वरले उज्यालो बनाउनु भएकै छैन भन्ने कुरा हामी बुझ्दैनौँ। अनि हामी सोध्छौँ, परमेश्वरले बनाउनु भएको थियो। अनि अब यहाँ चाहिँ अरू धेरै कुराहरू ग्याप थ्योरी आउँछ, परमेश्वरले बनाउनु भएको थियो, अनि शैतानको पतन चाहिँ यहीँ भएको हुनुपर्छ 1 र 2 पदको बिचमा। किन? परमेश्वरले त बनाइसक्नु भएको थियो नि त, अनि कसरी अन्धकार, होइन, शून्य हुनसक्छ बनाइसक्नु भएको कुरा? अनि पक्कै शैतान यही समयमा खसेको हुनुपर्छ। अनि शैतान खसेको कारण, पापको कारणले, दुष्टताको कारणले के भयो त? अन्धकार र शून्य भयो भनेर मानिसहरूले भन्ने गर्दछ। किन? किनकि उनीहरूले अक्षरस व्याकरणीय ऐतिहासिक तवरले वचनको अर्थ नखोलेको कारण। हेर्नुहोस् त, समस्या आयो नि, होइन? अनि जति पनि उत्पत्तिको पुस्तकमा समस्याहरू आएका छन् ती चाहिँ मुख्य त्यसको कारण भनेको के हो त? अर्थ खोलाइ, गलत अर्थ खोलाइ, गलत अर्थ खोलाइ। त्यहाँ चाहिँ ग्याप थ्योरी छ, त्यहाँ याद गर्नुहोस् त, त्यहाँ चाहिँ ईश्वरीय विकासवाद, होइन? त्यहाँ चाहिँ मानिसहरूले ईश्वरीय विकासवादमा मानिसहरूले विश्वास गर्छन्, ग्याप थ्योरीमा विश्वास गर्छन्। ग्याप थ्योरी भनेको, ग्याप थ्योरीमा चाहिँ विशेष गरी शैतान त्यहाँ चाहिँ पतन भयो, अनि त्यहाँ चाहिँ परमेश्वरले बनाउनु भएका सबै कुराहरू नष्ट भयो, अनि फेरि परमेश्वरले अर्को सृष्टि गर्नुभयो भन्ने विभिन्न मानिसका दन्त्य कथाहरू भनौँ, कल्पनाहरू पनि त्यहाँ चाहिँ मानिसहरूले थपेका छन्। अनि त्यहाँ चाहिँ याद गर्नुहोस्, अनि यतिसम्म मानिसहरूले कल्पना गरेका छन् कि परमेश्वरले आदम र हव्वा बनाउनुभन्दा अगाडि पनि मानिसहरू बनाउनु भएको थियो, होइन? अरू मानिसहरू त्यहाँ चाहिँ बनाएको थियो, अनि तिनीहरूलाई नष्ट गर्नुभयो शैतानको कारणले गर्दा, पाप गरेको कारण। किन? किनकि त्यहाँ चाहिँ अन्धकार र शून्य भएको छ नि त, होइन? शैतानले सबैलाई भ्रष्ट बनायो, त्यही भएर परमेश्वरले उनीहरूलाई नाश गर्नुभयो। अनि त्यसपछि बल्ल आदम र हव्वालाई बनाउनु भयो। अनि आदमभन्दा अगाडि चाहिँ एउटा लिलिथ भन्ने अर्को स्त्री थियो भन्ने त्यसो विभिन्न कल्पना, काल्पनिक कुराहरू याद गर्नुहोस् त, मानिसहरूले त्यहाँ चाहिँ गर्दछ। किन? किनकि अर्थ खोलाइमा समस्या छ, अर्थ खोलाइमा समस्या। त्यसै कारण अर्थ खोलाइको क्लासमा ध्यान दिनु होला। याद गर्नुहोस् नि, जब हामी कन्टेक्स्ट पढ्छौँ भने बल्ल हामी थाहा पाउँछौँ नि त, होइन? परमेश्वरले त त्यस 3 पदमा गएर बल्ल के गर्दै हुनुहुन्छ? उज्यालो बनाउँदै हुनुहुन्छ। हो, परमेश्वरले आकाश र पृथ्वी बनाउनु भयो। त्यसो आकाश पनि छ, पृथ्वी पनि छ, पृथ्वी पानी मुनि छ। किन परमेश्वरले जमिनलाई बाहिर निस्किनको, जमिन सुक्खा जमिन देखा परोस् भनेर त भन्नुभएको छैन नि त, छ त? छैन नि त। त्यही भएर त्यहाँ के छैन त? भनौँ न, पानी छ नि त, जमिन छैन। किन परमेश्वरले भन्नुभएकै छैन? जमिन त अझै सृष्टि गर्नै बाँकी छ, पानीबाट बाहिर निकाल्नै बाँकी छ परमेश्वरले। अनि हामी आफ्नै धारणाहरू के गर्न थाल्छौँ? बाइबलमा थोपर्न थाल्छौँ। यहाँ चाहिँ यस्तो भएको हुनुपर्छ, होइन? हो नि त, होइन? यहाँ चाहिँ यस्तो भएको हुनुपर्छ। अनि के गर्छ त्यसले हामीलाई बाइबलबाट गलत दिशातिर, अनि बाइबलको अधिकारमा यसले हामीलाई प्रश्न उठाउनको निम्ति प्रोत्साहित गर्छ। याद गर्नुहोस् त, बाइबल भरपर्दो छैन भन्ने कुरामा यसले हामीलाई, होइन, विश्वास गर्नको निम्ति प्रोत्साहित गर्छ। बाइबल चाहिँ परमेश्वरको अचुक वचन हो भन्ने कुरा विश्वास गर्नको निम्ति, विश्वास नगर्नको निम्ति यसले हामीलाई प्रोत्साहित गर्छ। त्यसै कारण अर्थ खोलाइ के छ? महत्त्वपूर्ण छ है, अर्थ खोलाइ महत्त्वपूर्ण छ। याद गर्नुहोस्, अनि यही पदहरूलाई, यही दुईटा पदलाई लिएर मानिसहरूले भन्छन्, त्यहाँ चाहिँ मानिस हुनुभन्दा अगाडि पनि मृत्यु थियो, होइन? मानिस परमेश्वरले आदम र हव्वा बनाउनुभन्दा अगाडि नै मृत्यु थियो, अगाडि नै दुष्टता थियो भनेर त्यहाँ चाहिँ, होइन, विभिन्न विद्वानहरूले भन्ने गर्दछन्। किन त्यहाँ चाहिँ अन्धकार र शून्य छ नि त? अन्धकार र शून्यले के जनाउँदछ? दुष्टतालाई जनाउँदछ उनीहरूले भन्छन्। आफ्नै धारणा, याद गर्नुहोस् त, आफ्नै धारणा। अनि त्यसपछि उनीहरूले भन्दछन् उत्पत्ति 2 अध्यायको 7 पदमा परमेश्वरले आदमलाई कसरी बनाउनु भयो भन्नुहोस् त? जमिनको माटो लिएर बनाउनु भयो र उसलाई अदनको बगैँचामा राख्नुभयो भन्छन्। ए, परमेश्वरले अन्तै मानिसलाई बनाउनु भयो, ध्यान दिनुहोस् है, अन्तै बनाउनु भयो र अदनको बगैँचामा राख्नुभयो जहाँ चाहिँ मृत्यु थिएन, होइन, जहाँ चाहिँ त दुष्टता थिएन। तर बाँकीको संसारमा चाहिँ के थियो त? मृत्यु र दुष्टता थियो। त्यहाँ चाहिँ पहिला नै पीडा थियो, होइन, दुष्टता थियो, मृत्यु थियो भनेर मानिसहरूले त्यहाँ चाहिँ विद्वानहरूले भन्ने गर्दछ। तर जब हामी बाइबल पढ्छौँ भने याद गर्नुहोस् त, बाइबलको अक्षरश अर्थ खोलाइ, बाइबललाई ऐतिहासिक रूपमा हामी अर्थ खोलाइ गर्छौँ भने त्यो कुरा हामी प्राप्त गर्दैनौँ। जब हामी सन्दर्भलाई हेर्छौँ भने प्रष्ट छ बाइबल, प्रष्ट छ, मानिसले पाप गरेपछि मात्रै के भयो त? मृत्यु आयो, होइन र? मानिसले पाप गरेपछि मात्रै सम्पूर्ण सृष्टिमा के भयो? श्राप आयो। याद गर्नुहोस् त, सबै प्राणीहरूमा श्राप आयो, जमिनमा श्राप आयो। त्यही भएर त जमिनले काँडाहरू, होइन, लौडेहरू त्यसले उमार्न थाल्यो, होइन? मानिसले परिश्रम गर्नुपर्ने भयो फल फलाउनुको निम्ति। याद गर्नुहोस् त, अनि किन? किनकि उनीहरूले के गर्दैनन्? अक्षरश अर्थ खोलेनन्, होइन, अक्षरश अर्थ खोलेनन्। उनीहरू यहीँ छेउ अल्मलिए। याद गर्नुहोस् त, सन्दर्भ नपढिकनै उनीहरू अल्मलिए। परमेश्वरले बनाउनु भएको थियो, अन्धकार र के भयो? के भयो? शून्य भयो। भनेपछि दुष्टता पहिल्यै थियो, पाप पहिले नै थियो, मृत्यु पहिले नै थियो। याद गर्नुहोस् त, यदि परमेश्वरले आदमले पाप गर्नुभन्दा अगाडि नै त्यहाँ चाहिँ मृत्यु थियो भने परमेश्वर त अन्यायी हुनुभयो नि त। किन? किनकि परमेश्वरले प्रष्ट भन्नुभएको थियो, पाप गरेपछि मात्रै त्यहाँ चाहिँ के हुन्छ? परमेश्वरको आज्ञा उल्लङ्घन गर्यो भने मात्रै त्यहाँ चाहिँ मृत्यु आउँछ। परमेश्वरले भन्नुहुन्छ तेरो कारणले सारा सृष्टि पनि श्रापित भएको छ, अब सारा सृष्टिमा पनि के भएको छ? मृत्यु फैलिएको छ। अनि परमेश्वरले त्यहाँ छेउ गएर भन्नुहुन्छ, त्यहाँ त परमेश्वर त झुटो ठहरिनु भयो नि त। यदि पहिल्यै त्यहाँ छेउ के थियो? मृत्यु र दुष्टता थियो भने, होइन र?
परमेश्वर झुटो ठहरिनु भयो। अनि उनीहरूले कन्टेक्स्टलाई बुझ्दैनन्, याद गर्नुहोस्, सन्दर्भलाई उनीहरूले ध्यान दिँदैनन्, सन्दर्भलाई ध्यान दिँदैनन्, अक्षरस रूपमा बाइबललाई उनीहरूले स्वीकार्दैनन्। अनि उनीहरूले यसलाई आलङ्कारिक रूपमा, याद गर्नुहोस् त, आलङ्कारिक रूपमा विभिन्न रूपकहरूको तरिकाले, होइन, रूपकहरू, अनि यसलाई दृष्टान्तको रूपमा लिन्छन् र उनीहरूले आफ्नै के अनुसार, पूर्व मान्यता अनुसार, आफ्नै कल्पना अनुसार बाइबललाई अर्थ खोल्छन् र त्यहाँ चाहिँ समस्याहरू उत्पादन गर्छन्, समस्याहरू उत्पादन गर्छन्। कतिजनाले उत्पत्तिको पुस्तक पढ्दाखेरि केही प्रश्नहरू आफ्नो मनमा आएको अनुभव गर्नुभएको छ? गर्नुभएको छ? आउँछ नि, होइन? किन? किनकि हामीले सन्दर्भ नबुझेको कारण। याद गर्नुहोस्, अब यहाँ चाहिँ 1 र 2 पदको बिचमा केही पनि छैन। त्यहाँ चाहिँ के भन्छ 1 पदले? सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। अनि पृथ्वी कस्तो थियो त सृष्टि गर्नु हुँदाखेरि? आकार बिनाको र शून्य थियो। अनि गहिरो सागरहरूको सतहमाथि अन्धकार थियो, किन परमेश्वरले ज्योति बनाउनु भएको थिएन। अनि परमेश्वरको आत्मा पानीको सतहमाथि घुम्नुहुन्थ्यो। अब 3 पदमा जाउँ। अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब के भयो? उज्यालो भयो। उज्यालो त बनाएकै थिएन त, अगाडि कसरी उज्यालो हुन्छ? अन्धकारै हुन्छ। याद गर्नुहोस् त, कुनै समस्या देखिन्छ त? देखिँदैन। किन? किनकि हामी सन्दर्भमा जाँदैछौँ। याद गर्नुहोस् त, बाइबललाई अक्षरस रूपमा हामीले लिँदैछौँ। तर जब हामी बाइबललाई अक्षरस रूपमा नलिकन आफ्नो पूर्व मान्यतालाई यहाँ चाहिँ बाइबलमा हामी थोपर्छौँ भने, होइन, त्यसमा प्रयोग गर्न कोसिस गर्छौँ भने त्यहाँ चाहिँ अब विभिन्न समस्याहरू, विभिन्न शङ्काहरू त्यहाँ चाहिँ उत्पादन हुन्छ, होइन, विभिन्न शङ्काहरू उत्पादन। अनि 4 पदमा हेरौँ त, अनि परमेश्वरले देख्नुभयो उज्यालो असल थियो। अनि परमेश्वरले उज्यालो र अन्धकारलाई के गर्नुभयो? अलग अलग पार्नुभयो। अनि परमेश्वरले उज्यालोलाई दिन भन्नुभयो र अन्धकारलाई रात भन्नुभयो। अनि साँझ परेर बिहान भयो, पहिलो दिन। प्रष्टै छ त? प्रष्ट छैन र? प्रष्टै छ। यदि यहाँ चाहिँ अब यो पहिलो दिन भनेपछि अब यहाँ चाहिँ अब दिनमा पनि समस्या छ मानिसहरूलाई, हेर्नुहोस् त, दिनमा पनि समस्या छ। किन? पत्रुसको पुस्तकमा भनिएको छ परमेश्वरको निम्ति एक दिन चाहिँ 1000 वर्ष बराबर, 1000 वर्ष चाहिँ एक दिन बराबर हो भनेर। अनि सायद यहाँ चाहिँ उनीहरूको मनमा त छ नि त, होइन, त्यहाँ चाहिँ विकासवाद छ, विभिन्न अरू सिद्धान्त, पुरानो धर्मका कुराहरू छन्, होइन। त्यहाँ चाहिँ, होइन, हिन्दू धर्ममा पनि त्यहाँ चाहिँ इभोल्युसनलाई ठाउँ दिएको छ। हिन्दू धर्मलाई तपाईँले राम्रोसित अध्ययन गर्नुहुन्छ भने हिन्दू धर्ममा पनि त्यहाँ चाहिँ के गरिएको छ? क्रम विकासवादलाई ठाउँ दिएको छ। जब तपाईँले विष्णु पुराण पढ्नुहुन्छ भने त्यहाँ चाहिँ कस्तो छ भने त्यहाँ चाहिँ सागर हुन्छ, होइन, एउटा सागर हुन्छ, सागर छ। अनि त्यहाँ चाहिँ सागरमा आफसे आफ एउटा कमलको, होइन, कमलको बिरुवा भनौँ न, होइन, कमलको बिरुवा उत्पादन हुन्छ, पात त्यहाँ चाहिँ हुन्छ। अनि त्यो पात चाहिँ बिस्तारै शेषनाग बन्छ। अनि त्यही शेषनागमा चाहिँ के हुन्छ? विष्णुको उत्पत्ति हुन्छ। एउटा अन्डा हुन्छ, अनि त्यो अन्डाबाट विष्णु निस्किन्छ। अनि विष्णुको नाइटोबाट ब्रह्मा निस्किन्छ। अनि अब कहाँ कहाँबाट के के निस्किन्छ निस्किन्छ, होइन। अब याद गरौँ त, त्यसो पनि हामी विकासवादको कुरालाई देख्छौँ, होइन, ठाउँ छ। अनि ती कुराहरू हाम्रो मनमा छ नि त, अझ पनि ती कुराहरू हामीले सिकेका छौँ नि त। अनि हामी के गर्छौँ? त्यसलाई बाइबलसँग मेल खाने बनाउन कोसिस गर्छौँ। बाइबलसँग मेल, बाइबल सत्य हो भनेर प्रमाण, बाइबल झुटो हो भन्न खोजेका होइनौँ हामीले, होइन। बाइबललाई अझ आधिकारिक बनाउन कोसिस गर्छौँ, तर हामी आफ्नै क्षमतामा के गर्न कोसिस गर्छौँ? बाइबललाई आधिकारिक तुल्याउन कोसिस गर्छौँ। तपाईँ र मेरो आवश्यकता छैन बाइबल आधिकारिक हुनुको निम्ति। तपाईँ र मैले बाइबललाई आधिकारिक तुल्याइराख्न आवश्यक छैन। किन? बाइबल आफै पहिले आधिकारिक छ, होइन। बाइबल आफैले भन्छ बाइबल आधिकारिक छ, बाइबल भरपर्दो छ। तपाईँ र मैले यसलाई भरपर्दो बनाइरहन आवश्यक छैन। तर जब हामी यसलाई अक्षरस रूपमा बाइबलले जे भनेको छ त्यही कुरालाई हामी स्वीकार गर्छौँ भने बल्ल यसको आधिकारिकतालाई हामी स्वीकार गर्न सक्दछौँ। अनि याद गर्नुहोस् त, अब यहाँ छ पहिलो दिन, होइन, साँझ परेर बिहान भयो पहिलो दिन। त्यसो हजारौँ वर्षको कुरै छैन, पहिलो दिन भनिएको छ। अनि जब हामी प्रस्थानको पुस्तकमा गएर हेर्छौँ भने त्यसो मोसाले भन्छन् कि परमेश्वरले 6 दिन लगाएर के गर्नुभयो? सबै कुराहरू सृष्टि गर्नुभयो र सातौँ दिन विश्राम लिनुभयो। प्रस्थान 20 अध्यायमा तपाईँले पढ्नुहोस्। र त्यसै कारण परमेश्वरले भन्नुहुन्छ सातौँ दिनलाई पवित्र मान्नु र तिमीहरूले सबात मान्नु। मोसाले प्रष्ट भन्छन्, के भन्छन्? कति दिन लाग्यो रे? 6 दिन। 6000 वर्ष भनेर उनले, अथवा 60,000 वर्ष अथवा 6 लाख वर्ष भनेनन् नि त। किन भनेनन् भन्दाखेरि त्यहाँ चाहिँ 6 दिनै लागेको थियो त। एक अध्यायमा जे कुरा भनेको छ त्यही कुरा हो, त्योभन्दा बाहेक अरू कुनै कुरा खोजिरहन आवश्यक छैन। 24 घन्टाकै दिन हो भनेर हामी थाहा गर्न सक्छौँ। याद गर्नुहोस् त, बाइबलले आफ्नो विषयमा आफै गवाई दिन्छ, हामीले अन्त जानै पर्दैन। अनि 6 पद, अनि परमेश्वरले भन्नुभयो पानीको बिचमा अन्तर होस् र यसले पानीलाई पानीबाट अलग पारोस्। अनि परमेश्वरले एउटा अन्तर बनाउनु भयो र अन्तर्मुनिको पानीलाई अन्तर्माथिको पानीबाट अलग पार्नुभयो, तब त्यस्तै भयो। अनि परमेश्वरले त्यस अन्तरलाई आकाश भन्नुभयो।
अनि साँझ पर्यो र बिहान भयो दोस्रो दिन। साँझ पर्यो र बिहान भयो दोस्रो दिन। सजिलो छ त, केही छ त यसमा कन्फ्युजन? केही पनि छैन। अनि उत्पत्ति 6 अध्यायमा गएर मान्छेहरूले भन्छन्, अनि कसरी त्यो आकाशको ढोकाहरू खोलेर त्यहाँबाट त्यस्तो पानी पर्यो त 40 दिन 40 रातसम्म, जसले पृथ्वीलाई नै डुबायो। अरे उत्पत्तिको पुस्तकमा जाऊ न, त्यहाँ चाहिँ 6 पदले भन्छ होइन, परमेश्वरले आधी पानी चाहिँ के गर्नुभएको थियो? आकाशभन्दा माथि राख्नुभएको थियो। बाइबलको जवाब बाइबलले दिन्छ, होइन र? केही छ समस्या? छैन। अब हेर्नुहोस् त 9 पद, अनि परमेश्वरले भन्नुभयो आकाशमुनिका पानीहरू एक ठाउँमा जम्मा हुन् र सुक्खा जमिन देखा परोस्। अब भर्खर त परमेश्वरले सुक्खा जमिन यहाँ चाहिँ बनाउँदै हुनुहुन्छ, हेर्नुहोस् त। अनि मानिसहरू पहिले 2 पदमै उनीहरूले आफ्नै दृष्टिकोणहरू, आफ्नै पूर्व मान्यताहरूलाई त्यहाँ छेउ राख्छन् र उनीहरूले भन्छन् आदमभन्दा अगाडि नै त्यहाँ छेउ के थियो? मृत्यु थियो, होइन, दुष्टता थियो, किन अन्धकार र शून्य थियो। अरे यहाँ चाहिँ भर्खर परमेश्वरले सुक्खा जमिन बनाउँदै हुनुहुन्छ, हेर्नुहोस् त। अनि प्रष्ट छ होइन बाइबल, याद गर्नुहोस् त, बाइबल प्रष्ट छ। अनि जब हामी यसको यो प्रष्ट भएको कुरालाई हामी ध्यान दिँदैनौँ होइन, बाइबल अक्षरस भएको कुरालाई हामी ध्यान दिँदैनौँ, यसद्वारा चाहिँ हामी के गर्छौँ त? समस्या उत्पादन गर्छौँ। अनि हामी बाइबलको अधिकारमा, बाइबलमा भर परिन सक्छ कि सकिँदैन भन्ने कुरामा हामी प्रश्न उठाउँछौँ। अनि बाइबल परमेश्वरको अचुक वचन हो भन्ने विषयमा हामी शङ्का गर्न थाल्दछौँ होइन, बाइबल परमेश्वरको अचुक वचन हो भन्ने विषयमा हामी शङ्का गर्न थाल्दछौँ। याद गर्नुहोस् त, अनि अघि नै हामीले भन्यौँ नि होइन, त्यसो मानिसहरूसँग पहिल्यै उनीहरूसित पूर्व मान्यता छ कि आदमभन्दा अगाडि नै मृत्यु थियो, आदमभन्दा अगाडि नै दुष्टाइ थियो होइन, दुष्टाइ थियो। अनि परमेश्वरले त्यही भएर के गर्नुभयो त? त्यही दुष्टाइमा चाहिँ मानिसलाई अदनको बगैँचाबाट निकालिदिनु भयो होइन। अदनको बगैँचामा चाहिँ दुष्टाइ थिएन, अदनको बगैँचाभन्दा बाहिर मात्र दुष्टाइ थियो भनेर मानिसहरूले आफ्नै धारणा बनाउँदछ। हजुर।
अनि यहाँ हेर्ने 10 छ नि, 10। अनि परमेश्वरले सुक्खा जमिनलाई पृथ्वी भन्नुभयो र जम्मा भएको पानीलाई समुद्र भन्नुभयो। यो समुद्र र पृथ्वी फरक हो र पृथ्वीमा समुद्र नै हुन्छ।
पृथ्वी भनेको जमिन, यहाँ चाहिँ शब्द चाहिँ जमिन।
पहिले पदमा हेर्नु भने अलरेडी नै आकाश र पृथ्वी बनाइसक्नुभयो भन्नुहुन्छ।
अब यहाँ चाहिँ ध्यान दिउँ है, हामीले जस्तै पृथ्वी भन्ने जुन शब्द छ नि, यसले जमिनलाई पनि जनाउँदछ होइन। अब त्यो कुन शब्द त्यहाँ चाहिँ प्रयोग गरेको छ हामीले हिब्रूमा गएर हेर्न आवश्यक छ होइन। जमिनलाई जनाएको छ यहाँ चाहिँ, जमिनलाई उहाँले याद गर्नुहोस् त, सुक्खा भागलाई उहाँले जमिन भन्नुभयो, पृथ्वी भन्नुभयो। हामीले पृथ्वी भनेर अहिले साधारण रूपमा कसलाई बुझ्छ? हामीले पुरा डल्लो त देखाएको छैन, छौँ त? छैनौँ नि त होइन। जमिनलाई हामी पृथ्वी भन्छौँ नि, भन्दैनौँ र? अनि कतिवटा कुराहरू हामीले त्यही भएर हामीले के गर्नुपर्छ, अक्षरस व्याकरणीय ऐतिहासिक पृष्ठभूमि भन्छौँ नि होइन। त्यहाँ चाहिँ कुन शब्द प्रयोग गरिएको छ त, अनि त्यसको अर्थ के हुन्छ त, त्यो बुझ्न आवश्यक छ। अनि अब त्यसो अनुवाद भएर आउँदाखेरि सायद कतिवटा शब्दहरू त्यसो मानिसहरूले भेटेनन्, अनि अर्को शब्द राखिदिए जसले हामीलाई कन्फ्युज गरायो हो। अनि हामीले के गर्नु जरुरी छ, त्यही भएर सुरुवाती होइन, सुरुवाती भाषामा गएर सिक्न आवश्यक छ। त्यही भएर व्याकरण भन्छ नि, बाइबलीय व्याकरण चाहिँ महत्त्वपूर्ण छ क्या। त्यही भएर तपाईँले सायद हर्मेटिक्स क्लासमा गणेश सरले केही भाषाको ज्ञान पनि तपाईँहरूलाई दिनुहुनेछ जस्तो मलाई लाग्छ, उहाँले भन्दै हुनुहुन्थ्यो। अनि यो चाहिँ सृष्टि गर्नुभयो भनिएको छ नि त होइन, एक पदमा हेर्नुहोस् त, सृष्टि गर्नुभयो भनिएको छ नि त। अनि जब हामी अरू बाइबलमा केही अरू अनुवादका बाइबलमा हेर्छौँ भने परमेश्वरले बनाउनु भयो भनेको छ। सृष्टि गर्नु र बनाउनुमा कति फरक छ सोच्नुहोस् त। बनाउनु चाहिँ के हो त? कुनै पनि त्यसको सामग्रीहरू, याद गर्नुहोस् त, र मेटेरियलहरू छ मसित, जस्तै यो बनाउनको निम्ति मसित काठ छ, फर्माइका छ, किला छ, फेभिकल छ होइन। अनि त्यसपछि अब म के गर्छु, यसलाई बनाउँछु। तर सृष्टि भनेको के हो? केही नहुँदा पनि यसलाई बनाउन सक्ने क्षमता चाहिँ के हो त? सृष्टि। अनि यहाँ चाहिँ उत्पत्ति 1 अध्यायको 1 पदमा चाहिँ बारा भन्ने शब्द प्रयोग गरिएको छ, हिब्रू शब्द बारा, जसको अर्थ हुन्छ केही पनि थिएन, केही पनि नहुँदा पनि परमेश्वरले के गर्नुभयो, त्यहाँ चाहिँ सृष्टि गर्नुभयो क्या, बनाउनु भयो क्या, केही नभइकनै। याद गर्नुहोस् त, कुनै पनि सामग्री थिएन तरै पनि परमेश्वरले बनाउनु भयो भन्ने जुन शब्द प्रयोग गरेको छ त्यो चाहिँ बारा भन्ने शब्द। केही सामग्रीहरू मिलाएर बनाउनु चाहिँ बनाउनु हो, तर कुनै पनि सामग्री बिना बनाउनु चाहिँ के हो त? सृष्टि गर्नु हो। अनि अब यसो हेर्दाखेरि त बनाउनु र सृष्टि गर्नु उस्तै जस्तो लाग्छ नि त होइन। परमेश्वरले आकाश र पृथ्वी बनाउनु भयो लेख्दा पनि के फरक पर्छ त? पर्छ त। तर जब एउटा व्यक्तिले यो दुईटा शब्द बिचमा भिन्नता बुझेको हुन्छ भने उसले अनि प्रश्न गर्छ नि त होइन, बनाउनु भयो भनेपछि त्यहाँ चाहिँ थियो नि त, बनाउनको निम्ति केही कुराहरू थियो नि त होइन। किन आज पनि हामी बनाउँछौँ नि त होइन, हामी घर बनाउँछौँ, प्लेन बनाउँछौँ होइन, रकेट बनाउँछौँ, के के बनाउँछौँ, कसैलाई मूर्ख बनाउँछौँ होइन। हुन्छ, अगाडि बढौँ है त, ठिक छ। अनि हामीले जहिले पनि याद गर्नुहोस् त, ध्यान दिन आवश्यक छ, यदि धर्मशास्त्रको कुनै खण्ड होइन मा गएर हामी अड्कन्छौँ भने होइन, कुनै खण्ड हाम्रो निम्ति अस्पष्ट हुन्छ भने हामी धर्मशास्त्रको अर्को खण्डमा गएर जसले त्यो विषयमा बताउँदछ, त्यसलाई पनि के गर्न आवश्यक छ, हेर्न आवश्यक छ र त्यसबाट चाहिँ हामीले बल्ल अर्थ खोल्न आवश्यक छ होइन, अर्थ खोल्न आवश्यक छ। अब याद गर्नुहोस् त, जब परमेश्वरले उत्पत्तिको पुस्तक लेख्नुभयो अनि विशेष गरी उत्पत्ति 1 अध्यायको 1देखि 11 पद, धेरै विद्वानहरूले उत्पत्तिको पुस्तकलाई दुई भागमा विभाजन गर्छन् होइन, 1देखि 11 अध्याय र 12देखि 50 अध्यायसम्म गरेर होइन, 50 अध्यायसम्म गरेर। अनि याद गर्नुहोस् त, उनीहरूले भन्छन् अनि यसको अर्थ खोलाइ गर्ने तरिका पनि फरक छ होइन। 12देखि 50 अध्यायसम्म चाहिँ अक्षरस हो, तर 1देखि 11 अध्याय चाहिँ के हो त, आलङ्कारिक हो होइन, आलङ्कारिक हो। त्यसै कारण यसमा भनिएका सबै कुराहरू हामी मानिलिन सक्दैनौँ। अन्त यसो नेफेलियम भनेको छ, दैत्यहरू थिए भनेर भनेको छ, कस्तो दैत्यहरू छ, यो अक्षरस हुन सम्भव छैन भनेर मानिसहरूले भन्ने गर्दछ। तर त्यो भन्नु पनि के हो त, गलत हो। अनि हामी विशेष गरी उत्पत्तिको पुस्तकलाई विभाजनै गर्न सक्दैनौँ। जब यो लेखिएको थियो यसरी अहिले जसरी अध्याय पदहरूमा विभाजन भएको थियो र थिएन। याद गर्नुहोस् त, यो सरसर्ती एउटा पुस्तकको रूपमा होइन, एउटा पत्रको रूपमा लेखिएको थियो। याद गर्नुहोस् त, एउटा पत्रको रूपमा लेखिएको थियो अनि यसलाई हामी विभाजन गर्न सक्दैनौँ। यदि हामी आलङ्कारिक रूपमा अर्थ खोल्छौँ भने सबै कुरा आलङ्कारिक हुनु पर्यो होइन र? तर यदि हामी अक्षरस अर्थ खोल्छौँ भने सबै अक्षरस हुनु पर्यो होइन, सबै अक्षरस हुनु पर्यो। याद गर्नुहोस् त, अब परमेश्वरले के चाहनुहुन्छ होइन, उत्पत्तिका पुस्तकहरूलाई हामीले आलङ्कारिक रूपमा अथवा दन्त्य कथाको रूपमा होइन, दन्त्य कथाको रूपमा अथवा रूपकको रूपमा, याद गर्नुहोस् त, एउटा दृष्टान्तको रूपमा अर्थ खोलेको चाहनुहुन्छ अथवा अक्षरस अर्थ खोलेको चाहनुहुन्छ होइन, अक्षरस अर्थ खोलेको चाहनुहुन्छ। अनि याद गर्नुहोस् त, जहिले पनि हामी कुनै पनि खण्डको अर्थ खोल्छौँ भने हामीले एमलाई जान्न आवश्यक छ। AIM, am भनेको के हो? अथर्स इन्टेन्डेड मिनिङ भनेको लेखकले कुन अर्थ बताउन खोज्दैछन्, जब लेखकले लेख्दैछन् कुन अर्थमा लेख्दैछन्, त्यो कुरा चाहिँ हामीले ध्यान दिन आवश्यक छ होइन, ध्यान दिन आवश्यक छ, ध्यान दिन आवश्यक छ। याद गर्नुहोस्, अनि हामीले भन्यो परमेश्वरले कसरी अर्थ खोलेको चाहनुहुन्छ त, कसरी परमेश्वरले अर्थ खोलेको चाहनुहुन्छ? उहाँले जब हामी उत्पत्तिको पुस्तकलाई अर्थ खोल्छौँ भने उहाँले ऐतिहासिक अक्षरस रूपमा अर्थ खोलेको चाहनुहुन्छ होइन, अर्थ खोलेको चाहनुहुन्छ, अर्थ खोलेको चाहनुहुन्छ। अनि या अघि हामीले भन्यौँ नि त होइन, धेरै विद्वानहरूले पनि के गर्छन् त, उत्पत्तिको पुस्तकलाई दुई भाग गर्छन्। याद गर्नुहोस्, उनीहरूले भन्छन् यसले अलग अलग कुराहरू बताउँदछ होइन, 1देखि 11 अध्यायको सन्दर्भ फरक छ होइन, त्यसमा अलग कुराहरू बताइएको छ। अनि 12देखि 50 को सन्दर्भ फरक छ होइन, अलग कुरा बताएको छ। अब उदाहरणको निम्ति ल ठिक छ, त्यो विद्वानले भनेको कुरालाई पनि हामी मानौँ, तर सोच्नुहोस् त, जब हामी उत्पत्तिको पुस्तकबाट 1देखि 11 अध्यायलाई हटाइदिन्छौँ भने यो पछाडिको कुराले केही अर्थ राख्छ होला? 81 अब्राहमबाट सुरु भएको छ, को हो, के हो, किन, कसरी, धेरै प्रश्नहरू त्यहाँ चाहिँ अझ खडा हुन्छ। याद गर्नुहोस् त, त्यो प्रश्नहरूलाई निर्क्युल गर्नको निम्ति अथवा समाधान गर्नको निम्ति के गरिएको छ, उत्पत्ति 1देखि 11 अध्यायको खण्डलाई राखिएको छ, जहाँ चाहिँ सृष्टि पतन, याद गर्नुहोस् त, सृष्टि पतन, त्यसपछि मानिस जातिको फैलाइ होइन, मानिसहरू वृद्धि हुँदै गएको कुरालाई हामी देख्न सक्छौँ, पाप वृद्धि भएको कुरालाई देख्छौँ, जलप्रलयलाई देख्छौँ, त्यसपछि नोहलाई देख्छौँ होइन, नोहपछि त्यहाँ चाहिँ हामी बाबेलको धरहराको घटनालाई देख्छौँ, जहाँ छेउबाट के हुन्छन्, विभिन्न भाषा विभिन्न जातिहरू त्यहाँ चाहिँ उत्पादन हुन्छन्। अनि त्यहीँबाट हामी अब्राहम आएको देख्छौँ होइन। उत्पत्ति 11 अध्यायमा हामी अब्राहमको कुरा पाउँदैनौँ र? अब्राहमको विषयमा कहाँ बताएको छ? उत्पत्ति 11 अध्यायमा। अनि त्यसपछि बल्ल गएर 12 अध्यायमा अब्राहममा के गरेको छ, ध्यान केन्द्रित गरेको छ। याद गर्नुहोस् त, त्यसै कारण उत्पत्ति 1देखि 11 अध्याय उत्तिकै महत्त्वपूर्ण छन् जति बाँकी अध्याय होइन, बाँकी अध्याय। अनि जसरी हामी बाँकी अध्यायहरूलाई होइन, बाँकी 39वटा अध्यायहरूलाई हेर्दछौँ, त्यसरी नै हामीले के गर्नु जरुरी छ, उत्पत्ति 1देखि 11 अध्यायलाई हेर्न आवश्यक छ होइन, हेर्न आवश्यक छ। अनि लेखकहरूले, धेरै विद्वानहरूले भन्छन् कि यो खण्डले चाहिँ विशेष गरी इतिहासलाई बताएको छ होइन, अनि यसलाई फरक तरिकाले के गर्न आवश्यक छ, अर्थ खोलिन आवश्यक छ भनेर भन्छ। होइन, जसरी हामी यी खण्डहरूलाई अर्थ खोल्छौँ त्यसरी नै यसलाई पनि अर्थ खोलिन आवश्यक छ, अक्षरस रूपमा, होइन, अक्षरस रूपमा, अक्षरस रूपमा। अनि हामीले अघि पनि भन्यौँ कि 11 अध्यायकै निरन्तरता चाहिँ के हो त? उत्पत्ति 12 अध्याय हो, होइन, उत्पत्ति 12 अध्याय हो। याद गर्नुहोस् त, यदि त्यहाँ चाहिँ उत्पत्ति 11 अध्यायमा भएको वंशावलीहरू नहुने हो भने उत्पत्ति 12 अध्यायको के अर्थ रहन्छ? सोचौँ त, कुनै अर्थ रहन्छ? त्यसै कारण होइन, त्यसो जब लेखकले लेखे उनको उद्देश्य के थियो? मानिसहरूले यसलाई सम्पूर्ण रूपमा होइन एउटै तरिकाले के गरून्, अर्थ खोलुन् भन्ने उनको उद्देश्य थियो, होइन। यसलाई चाहिँ सम्पूर्ण रूपमा ऐतिहासिक विवरणको रूपमा मानिसहरूले लिउन् भनेर मोसाले यसलाई लेखेका थिए उत्पत्ति 1 देखि 50 अध्यायसम्म। याद गर्नुहोस् त, सम्पूर्ण इजरायलको इतिहास यसले बताउँदछ, होइन र? मानिसको सृष्टिदेखि लिएर इजरायलको इतिहाससम्म, होइन, इजरायलीहरू कसरी मिश्र देशमा पुगे भन्नेसम्म यसले बताउँदछ, होइन र? अनि त्यसपछि बल्ल मिश्र देशमा फोकस हुन्छ प्रस्थानदेखि। याद गर्नुहोस् त, प्रस्थानदेखि मिश्र देशमा अनि परमेश्वर को हुनुहुन्छ, होइन, इजरायलीहरूको निम्ति परमेश्वर को हुनुहुन्छ भन्ने कुरा बताउनकै निम्ति याद गर्नुहोस् त, जब मोसालाई परमेश्वरले प्रस्थान 3 अध्यायको 14 पदमा बोलाउनुहुन्छ अनि उनले भन्छन् तपाईँ को हुनुहुन्छ भनेर म भन्नु भन्दाखेरि म हुँ जो म हुँ भनेर उनीहरूलाई बताउनु, होइन र? म हुँ जो म हुँ भनेर उनीहरूलाई बताउनु। अनि म हुँ को हुनुहुन्छ भन्ने कुरा बताउनुको निम्ति उनले के गरे त? उत्पत्ति 1 अध्यायदेखि 50 अध्यायसम्मको कुरालाई लेखे। को हुनुहुन्छ त म हुँ? म हुँ त्यही व्यक्ति हुनुहुन्छ जसले सबै कुराहरू बनाउनु भयो, अनि जसले आदमलाई बनाउनु भयो, जसले नोआलाई बचाउनु भयो, जसले अब्राहमलाई चुन्नुभयो र जसले अब हामी इजरायलीहरूलाई छुटकारा दिन सक्नुहुन्छ। अनि उत्पत्तिको पुस्तक महत्त्वपूर्ण छ। अनि चौथो याद गर्नुहोस् त, नयाँ करारले उत्पत्ति 1 अध्यायको 1 देखि 11 को खण्डलाई ऐतिहासिक विवरणको रूपमा लिएको हामी पाउन सक्छौँ, होइन, नयाँ करारमा। अनि लगभग 25 पटक, होइन, कम्तीमा पनि 25 पटक नयाँ करारमा सिधै पुरानो करारबाट उत्पत्ति 1 अध्यायको 1 देखि 11 को खण्डबाट के गरिएको छ? उदाहरण गरिएको छ, होइन। उत्पत्ति 1 र 2 चाहिँ येशू ख्रीष्टले के गर्नुभएको छ? उदाहरण गर्नुभएको छ। जब त्यहाँ डिभोर्सको सन्दर्भ आउँछ, परमेश्वरले भन्नुहुन्छ, येशू ख्रीष्टले भन्नुहुन्छ, परमेश्वरले त परमेश्वरले नै विवाहको सृष्टि गर्नुभयो, होइन। मत्ती 19 अध्यायको 4 देखि 6 पद, मत्ती 19 को 4 देखि 6, मर्कुस 10 को 6 देखि 9। अनि त्यसपछि पावलले पनि उत्पत्ति 2 र 3 अध्यायबाट उदाहरण गर्दछन्। रोमी 5 को 12 देखि 19, पहिलो कोरिन्थी 15 को 20 देखि 22, पहिलो कोरिन्थी 15 को 45 देखि 47, दोस्रो कोरिन्थी 11 को 3, रोमी 5 को 12 देखि 19, पहिलो कोरिन्थी 15 को 20 देखि 22, पहिलो कोरिन्थी 15 को 45 देखि 47, दोस्रो कोरिन्थी 11 को 3, पहिलो तिमोथी 2 को 13 र 14। त्यसो याद गर्नुहोस् त, पावलले बताउँदछन् नि, एउटै मानिसको कारणले के भयो त? संसारमा पाप आयो, होइन। 2 र 3 अध्यायको कुरालाई उनले त्यसो बताउँदछन्। अनि त्यसपछि हाबिलको विषयमा बताउँदछन्, होइन। उत्पत्ति 4 अध्यायलाई उनले, येशू ख्रीष्टले उत्पत्ति 4 अध्यायलाई पनि उहाँले उल्लेख गर्नुहुन्छ लुका 11 को 51मा, होइन, हाबिलको विषयमा। त्यसपछि हामी जलप्रलयको विषयमा देख्दछौँ, नयाँ करारमा उल्लेख गरिएको उत्पत्ति 6 देखि 9 अध्यायको खण्डलाई येशू ख्रीष्टले उदाहरण गर्नुहुन्छ मत्ती 24 को 37 देखि 39। अनि पत्रुसले उदाहरण गर्छन् दोस्रो पत्रुस 2 को 4 देखि 9 र दोस्रो पत्रुस 3 को 6 पद। अनि लुकाले पनि यसलाई समेट्दछन् लुका 17 को 26 देखि 29। अनि येशू ख्रीष्टले याद गर्नुहोस् त, येशू ख्रीष्टले चाहिँ त्यही सन्दर्भमा हैन जलप्रलयलाई प्रयोग गर्नुहुन्छ जुन सन्दर्भमा यसो लुत र सदोमलाई प्रयोग गरिएको छ, हैन, लुत र सदोमको घटनालाई प्रयोग गरिएको छ त्यही सन्दर्भमा। भन्न खोजेको कुरा के भयो त? उत्पत्तिको पुस्तकको सम्पूर्ण खण्डलाई चाहिँ एउटै तरिकाले के गर्न आवश्यक छ? अर्थ खोलाइ गर्न आवश्यक छ, अक्षरस, हैन, अक्षरस, अक्षरस। अनि अन्तिममा लुकामा हामी हेर्न सक्छौँ भने, लुकामा हेर्छौँ भने जब ख्रीष्टको त्यहाँ चाहिँ वंशावलीलाई लेखिन्छ भने त्यहाँ चाहिँ 20वटा नामहरू हैन हामी त्यहाँ चाहिँ पाउँछौँ जुन चाहिँ उत्पत्ति 5 अध्यायमा उल्लेख गरिएको छ। ख्रीष्टको वंशावलीमा चाहिँ हामी ती 20वटा नामहरूलाई प्राप्त गर्दछौँ जुन चाहिँ उत्पत्ति 5 देखि 11 अध्यायमा उल्लेख गरिएको छ। लुका 3 अध्यायको 34 देखि 38 मा हामी यो कुरालाई पाउँदछौँ। अनि यी चाहिँ केही कारणहरू थिए होइन, जसद्वारा हामी थाहा गर्न सक्छौँ कि उत्पत्ति 1 देखि 11 अध्याय चाहिँ हामीले के गर्न जरुरी छ, अक्षरश ऐतिहासिक रूपमा यसलाई लिन आवश्यक छ होइन। केही कारणहरू हामीले हेऱ्यौँ होइन, किन? किनकि हामीले उत्पत्ति 1 देखि 11 अध्यायलाई पनि के गर्न आवश्यक छ, अक्षरश ऐतिहासिक रूपमा यसलाई लिन आवश्यक छ, अक्षरश रूपमा यसको अर्थ खोल्न आवश्यक छ। र जसरी येशू ख्रीष्ट र नयाँ करारका लेखकहरूले यसलाई हेरेका थिए त्यसै गरी हेर्न आवश्यक छ। यो चाहिँ अक्षरश हो र ऐतिहासिक घटना हो, र ऐतिहासिक घटना हो। र याद गर्नुहोस् त, त्यति मात्र नभएर यसको आफूभित्रको होइन भित्री संरचना चाहिँ सुदृढ छ। उत्पत्तिको पुस्तकमा हेर्नुहोस् त, भित्री संरचना सुदृढ छ। कसरी सृष्टिबाट, पतनबाट, जलप्रलयबाट, याद गर्नुहोस् त, सुदृढ छ नि त होइन, निरन्तरता भएको हामी पाउँदछौँ। त्यसमा कुनै पनि विरोधाभास नभएको हामी पाउन सक्छौँ। निरन्तर यो गइरहेको छ र यसले के गर्छ, ऐतिहासिक लेख भएको देखाउँदछ होइन। यसको विवरणले गर्दाखेरि पनि 1 अध्यायदेखि 50 अध्यायसम्मको विवरणले गर्दा पनि यो चाहिँ ऐतिहासिक लेख भएको र अक्षरश रूपमा यसलाई लिनुपर्ने आवश्यकता यसले देखाउँदछ। जसरी तपाईँले बाइबलका अन्य खण्डहरूको अर्थ खोलाइ गर्नुहुन्छ त्यसरी नै तपाईँले उत्पत्ति 1 देखि 11 अध्यायको खण्डलाई अर्थ खोलाइ गर्न आवश्यक छ। जुन खण्डले विशेष गरी के को विषयमा बताउँदछ, सृष्टिको विषयमा र परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ भन्ने विषयमा। याद गर्नुहोस् त, आज संसारभरि जति पनि आक्रमण बाइबलमा भएको छ, संसारभरि जति पनि आक्रमण परमेश्वरको अस्तित्वमा भएको छ, ती सबै आक्रमण चाहिँ कहाँ भएका छन्? उत्पत्ति 1 अध्यायको 1 देखि 11 को खण्डमा भएका छन्। त्यसै कारण हामीले यसलाई गलत तरिकाले अर्थ खोल्नु हुँदैन र यसलाई गलत तरिकाले बुझ्नु हुँदैन र यसलाई हामीले सही तरिकाले अर्थ खोलेर यसलाई याद गर्नुहोस्, उत्पत्ति 1 देखि 11 को खण्डलाई हामीले उत्तिकै महत्त्व दिन आवश्यक छ जति हामी बाइबलका अरू खण्डहरूलाई दिन्छौँ। आमेन। हुन्छ, अर्को हप्ता तपाईँले बाइबलको विषयमा हेर्नुहुनेछ होइन। बाइबल त्रुटिरहित छ होइन, बाइबल चाहिँ परमेश्वरको भरपर्दो वचन हो। अनि त्यहाँ चाहिँ के के प्रमाणहरू छन् त होइन, बाइबल किन त्रुटिरहित छ होइन, बाइबल किन भ्रष्ट भएको छैन होइन, नयाँ करारको विषयमा के प्रमाणहरू छ, पुरानो करारको विषयमा के प्रमाणहरू छ, कति चर्मपत्रहरू छन् होइन, कति नजिकका भनौँ न चर्मपत्रहरू त्यहाँ चाहिँ छन्। जस्तै अरू लेखहरूलाई हामी हेर्छौँ भने त्यहाँ चाहिँ संसारमा धेरै लेखहरू छन् होइन, जुन पुरानो भनेर भनिन्छ, अनि उनीहरूको चर्मपत्र कति छन्, बाइबलको चर्मपत्र कति छन् होइन, उनीहरूको कति नजिकको चर्मपत्र छन्। उदाहरणको निम्ति 100 एडीको मान्छेले कुनै एउटा लेख लेख्यो भने उसको सबैभन्दा नजिकको चर्मपत्र कुन छ त? 500 एडीको होला। तर जब हामी बाइबलको हेर्छौँ भने 200 एडीदेखि नै हामी बाइबलको चर्मपत्रहरूलाई पाउँछौँ। त्यति चाँडै नै याद गर्नुहोस् त यसलाई कपी गरिएको थियो। त्यही भएर बाइबलमा जति पनि सत्यताहरू बताइएका थिए ती नष्ट भएका छैनन्, ती अझै पनि हामीसँग छन् होइन। बाइबलमा भ्रष्टता छैन। किन? किनकि हामीसित ओरिजिनल म्यानुस्क्रिप्टहरूको केही भागहरू छन् र सँगसँगै ओरिजिनल म्यानुस्क्रिप्टबाट कपी गरिएका होइन, ओरिजिनल चर्मपत्रहरूबाट कपी गरिएका कपीहरू होइन, पुरा बाइबलहरू हामीसँग छन्, जसको कारणले बाइबल के छ, आधिकारिक छ भन्ने कुराहरूलाई हामी अर्को कक्षामा हेर्नेछौँ। रोशन सरले सायद अर्को कक्षा लगभग 4-5 दिन अरू कक्षाहरू उहाँले पढाउनुहुनेछ अनि फेरि हामी त्यसपछिको कक्षामा आउनेछौँ। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको। तपाईँहरू जान सक्नुहुन्छ।